नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि खुसी खबर रहेको छ। विकास हाइड्रो पावरले असाढ 18 गतेदेखि जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले जेनरल पब्लिकको लागि कति किता आइपिओ निष्कासन गरेको छ अथवा तपाईले सर्वसाधारण अथवा जेनरल पब्लिक तर्फबाट कति कितासम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी मैले तपाईहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। अब ढिला गरी नलागौँ भिडियोतर्फ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट कुल 44,54,596 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। यसै क्रममा पहिलो चरणमा आइपिओ निष्कासन गर्ने क्रममा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10% हुने आउने 3,54,550 किता आइपिओ निष्कासन गरेको थियो भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि कुल किता तपाईँको 9,09,101 किता आइपिओ निष्कासन गरेको थियो। दुवै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि यसले चाहिँ आफ्नो आइपिओ बाँडफाँड सम्पन्न गरिसकेको छ। अब बाँकी रहेका दोस्रो चरणमा सर्वसाधारण नेपालीहरूको लागि आषाढ 18 गतेदेखि आषाढ 22 गतेसम्म आइपिओ निष्कासन गरेको छ। यसले जेनरल पब्लिकको लागि आषाढ 18 गतेदेखि आषाढ 22 गतेभित्र 29,42,760 किता आइपिओ निष्कासन गरेको छ। यस कम्पनीमा जेनरल पब्लिकले आषाढ 18 गतेदेखि आषाढ 22 गतेसम्म अन्तिम दिनसम्म आवेदन दिन सक्नेछन्। यस कम्पनीमा जेनरल पब्लिकले कम्तीमा 10 किता आवेदन दिन सक्छन् भने बढीमा 1 लाख आवेदन दिन सक्नेछन्। तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनलाई नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ। अर्को, तपाईले मेरो एप एकाउन्टबाट पनि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले यदि विकास हाइड्रो पावर कम्पनीको आइपिओ भर्नलाई मिनिमम 1005 रुपैयाँ तपाईको ब्याङ्क खातामा हुनुपर्ने हुन्छ, किनभने तपाईले सी आसपा रु 5 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यस विकास हाइड्रो पावर कम्पनी लिमिटेडको बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल रहेको छ। हस् साथीहरू, तपाईले जानकारी पाउनुभयो। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले आफ्नो जेनरल पब्लिकको लागि तपाईको असाढ 18 गतेदेखि लिएर असाढ 22 गतेसम्म आइपिओ निष्कासन गरेको छ। तपाईले अहिले एप्लाई गर्न सक्नुहुनेछ। कति किता एप्लाई गर्न सक्नुहुन्छ, यसले कति किता आइपिओ निष्कासन गरेको छ जेनरल पब्लिकको लागि, यस तपाईले सम्पूर्ण जानकारी मैले जुन भिडियो बनाएको त्यसमा तपाईले पाउनुभयो। त हस् साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो बनाएर उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।